उदयपुरको उदयपुरगढी गाउँपालिकामा सञ्चालित कसमस सिमेन्ट उद्योगको चुनढुङ्गा खानीबाट हुने उत्खनन र ढुवानीका कारण स्थानीय बासिन्दाको जनजीवन प्रभावित बनेको भन्दै प्रभावित समुदाय आन्दोलित भएका छन्। धुलो, धुवाँ, ध्वनि तथा पानी प्रदूषणले दैनिक जीवन कष्टकर बनेको स्थानीयको गुनासो छ। 8 वर्षदेखि समस्या झेल्दै आएका स्थानीयले समाधानको माग गर्दै प्रशासनसम्म गुहार लगाएका छन्। प्रस्तुत छ विशेष रिपोर्ट।
उदयपुरगढी गाउँपालिका 4, 5 र 8 नम्बर वडामा पर्ने चुनढुङ्गा खानी क्षेत्रबाट यतिबेला स्थानीय आन्दोलित बनेका छन्। कसमस सिमेन्ट उद्योगका लागि चुनढुङ्गा उत्खनन र ढुवानी हुँदै आएको यस क्षेत्रमा धुलो, धुवाँ र प्रदूषणको कारण जनजीवन प्रभावित बनेको स्थानीयको आरोप छ।
सबैभन्दा विशेष गरी के छ भने बालबालिकालाई अलिक बढी जोखिम छ, किनभने बालबालिकाहरू विद्यालय जाने बाटो यही हो। बाटोको अवस्था साँघुरो छ। अब गाडी आयो भने बाइचान्स ठाउँ दिने अवस्था छैन। अब बर्खामा हिलो हुन्छ, हिउँदमा धुलो हुन्छ। अनि त्यही माथि अब लोड बोकेर आएको गाडी हुन्छ, साइड दिने ठाउँ हुन्न, कतिखेर माथिबाट लोड अब ढुङ्गाहरू खसेर लाग्न सक्ने अवस्थाहरू पनि देखिन्छ।
टिप्पर गन्न 50वटा टिप्पर चल्छ। त्यहाँबाट चाहिँ विद्यार्थी कहाँबाट हिँड्ने, घाँस बोकेर हिँड्ने मान्छे कहाँबाट हिँड्छ, दाउरा बोकेर हिँड्ने मान्छे कहाँबाट हिँड्छ? अनि यो खरेको समस्या त्यस्तै छ।
हामीलाई त धेरै क्षति यहाँ अब असर पुगिराखेको छ सरहरू। यहाँबाट भल बग्ने यतै आउने जम्मै, अनि त्यहाँबाट धुलो जम्मै उतै घरतिर जाने। त्यो कारणले अनि मैले यो बेरा हानेँ। बेरा हानेपछि अलिक बच्चाहरूलाई पनि सुरक्षित भयो। त्यो टिफरमा अब ढुङ्गा ल्याउँदाखेरि घाल्टा घुल्टुङ गर्छ, अब ढुङ्गा झरेर उछिटेर घरतिर गयो भने बच्चाहरूलाई लाग्छ। त्यो कारणले मैले यो बेरा लगाएको।
स्थानीयका अनुसार भारी टिफरको निरन्तर आगमनले सडक धुलाम्य तथा हिलाम्य बनेको छ। विद्यालय जाने बालबालिका, किसान तथा सडक आसपासका बासिन्दा प्रत्यक्ष मारमा परेका छन्।
अनि पानी आयो भनेदेखि भलचरी सबै उतै जाने, यो बच्चाहरूलाई जोगाउनु पनि गाह्रो, खाना पकाएर खानालाई पनि सबै धुलो वहीँनिर जाने। यहाँनिर कस्तो बिजोग भइरहेको थियो, नानीहरू हिँडाउने कस्तो समस्या भइरहेको, दोहोरी हिँडेको हिँडे हिँडेको हिँडे, एक दिन त झन्डै गएको यहाँनिर त झन्डै खिचेको,
झन्डै खिच्यो,
टायर पड्क्यो,
सबै जोखिम छ। पर अहिले झन् पानी परेर चिप्लो हिलो धेरै गाडी ढिलो अनि स्कुलमा ढिलो पुगिन्छ, त्यस्तै हिलो छेपेर हिँड्छ कति, अनि घर फिर्किन्छौँ हामी त यो हिलो छेपे जस्तो।
अनि डर लाग्छ अब यति अब बाटो पनि योभन्दा अलिक साँघुरो छ, अनि अब त्यही माथि हिलो हुन्छ, टिफरले पनि हिलै लगाइदिन्छ।
बाटो अलिक सानै छ,
अब
रोक्दैन?
रोक्दैन,
आफै ब्याग सरेर बस्नु पर्यो।
स्वास्थ्य संस्था, वडा कार्यालय र बजारसम्म पुग्न समेत जोखिम बढेको उनीहरूको भनाइ छ।
अहिले स्थानीय रूपमा चाहिँ सबैभन्दा बढी समस्या भनेको चाहिँ ध्वनि प्रदूषण छ। अब अलिक बढी ब्रेकरहरू चलाइन्छ, त्यसले गर्दाखेरि भटङटङ आवाज आउँछ, मोबाइलहरूमा कुरा गर्न पनि अलिक गाह्रो गाह्रो हुन्छ। नम्बर एकमा त्यो छ। दोस्रोमा अब नजिकै रहनेहरूलाई चाहिँ धुलो धुवाँ निकै उठ्ने हुँदाखेरिमा अब पानीहरू छिट्दै गर्दा पनि अलिअलि घरसम्म पुग्छ, कपडाहरू अब सुकाउँदा पनि अलिक फोहोर हुने त्यो अर्को समस्या हो। त्यसपछि अरू समस्या भनेको अब सडक अलि राम्रोसँग विस्तार गर्न सकिएको छैन, त्यसले गर्दाखेरि अब व्यक्तिगत रूपमा गाडी हिँडाउन अलिक कठिनाइ भइरहेछ र मान्छेलाई बोक्ने खालको केही सवारी साधनहरू ल्याउँदा पनि अलिक गाह्रो मान्ने, बाटोहरूमा समस्या भयो भन्ने यी कुराहरू छन्। अर्को कुरा भनेको नजिकैको मान्छेहरूलाई त्यहाँ चरीचरन वन जङ्गलहरू पनि थुप्रै अब नष्ट भएको छ, त्यसो हुँदाखेरि त्यो पनि एउटा समस्या हो।
अब यहाँको मान्छेलाई एकदम असर भइरहेको छ हेर्नु।
यो क्षेत्रमा चाहिँ अलिकति बढ्दो रूपमा जस्तै जोखिम नै धेरै छ।
प्रभावित समुदायले उद्योगले वातावरणीय संरक्षण, सामाजिक उत्तरदायित्व र विकासका क्षेत्रमा गरेका प्रतिबद्धता पूरा नगरेको आरोप लगाएका छन्। उनीहरूले वडा कार्यालय, गाउँपालिका र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै तत्काल समस्या समाधानको लागि माग गरेका छन्।
बाटो चाहिँ हामी दैनिक रूपमा हिँडडुल गर्नै नसक्ने अवस्था भयौँ। पटक पटक हामीले खानीका कर्मचारीहरू मार्फत यो कसले हेरेको छ यो विषयमा चाहिँ हामीलाई निकै गाह्रो भइसक्यो, तपाईँहरूले पुर्याइदिनु पर्यो खबर भनेर पटक पटक उहाँहरूलाई पठाउँदा पनि उहाँहरूले भन्दा पनि व्यवस्था गरेर हाम्रो चाहिँ महिनौ 3-4 महिनासम्म त्यो खाल्टाखुल्टीबाट हिँड्ने बाध्यता भइरह्यौँ हामी। चाहिँ अफिस हिँडेका मान्छेहरू हिँड्दा हिँड्दै लड्नुपर्ने होइन, हाम्रा चाहिँ गोठहरूमा गाईबस्तुलाई घाँस हाल्न जानेसम्म सक्ने अवस्था थिएन, घाँस लिएर हिँड्न सक्ने अवस्थासम्म थिएन। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई पटक पटक भन्दासम्म उहाँहरूले अस्था गर्नु भएन। अब हामीले टिफर बन्द गर्नुपर्छ भन्ने किसिमको गाउँबाट एउटा माग आयो, भनौँ न एउटा जुन खालको आवाज आयो। अनि हामीले चाहिँ अब कानुनी रूपमा अगाडि बढ्नुपर्छ, व्यक्तिले अब एउटा बाँस ढालेर टिफर रोकेर यसको समाधान हुँदैन भनेर हामी बैजनाथ टोल विकास संस्थाका जति सदस्यहरू बस्यौँ हामी जेठमा एक महिना जति भयो बसेर चाहिँ हामीले त्यहाँ दुई चारवटा निर्णयहरू गऱ्यौँ, जसमा चाहिँ हामीले यो खानी प्रभावित एरियाका बासिन्दाहरूलाई चाहिँ अहिलेसम्म हामीलाई निकै समस्या परेको कारणले सम्बन्धित सरकारवाला व्यक्तिहरू, त्यसमा चाहिँ हामीले वडा कार्यालय, गाउँपालिका, वन अनि खानीका मान्छे, ट्राफिक र हाम्रा स्थानीय बासिन्दा, हाम्रो बैजनाथ टोल विकास संस्था मात्र नभएर त्यो प्रभावित क्षेत्रका अरू टोल विकास संस्थालाई पनि हामीले 2 दिन अगाडि खबर गऱ्यौँ। मिटिङ गरेको 2 दिनपछि 7 बजे चाहिँ हामीले यो माटे दोभानदेखि नरेटारसम्म कमानसम्मको बाटो अनुगमन गर्न लाउने, उहाँहरूलाई अनुगमन गर्न लगाइसकेपछि उहाँहरूलाई पैदल यात्रा गर्न लाउने। अनि चाहिँ हामीले भनेको भन्दा पनि उहाँहरूले वास्तविक बुझ्नुहुन्छ कि भनेर हामीले त्यो कार्यक्रम तय गऱ्यौँ। त्यो कार्यक्रम तय गरिसकेपछि हामीले खबर गरेका सम्बन्धित व्यक्तिहरू पालिकाबाट उपस्थिति नभए पनि वडा कार्यालयबाट वडा अध्यक्ष उपस्थिति हुनुभयो। अनि त्यसपछि खानीबाट उपस्थिति हुनु भएन, उहाँहरूलाई त्यही दिन फोन गरेर जानकारी गराउँदा पनि उहाँहरूले ए बाटो त हामी बनाइदिइहाल्छौँ नि, त्यो बाटोको विषय हो भने तपाईँहरू पिर नगर्नु, डोजर आइरहेछ, बालुवा पठाइहाल्छौँ हामी भन्ने हिसाबको कुरा गर्नुभयो। उहाँहरू उपस्थित हुनु भएन। हामीले तित्रीबोटदेखि खाटडाँडासम्म पैदल यात्रा गऱ्यौँ, जति हामी उपस्थिति भएको थियौँ त्यतिले पैदल यात्रा गरेर हामीले त्यहाँ एउटा मिटिङ गऱ्यौँ। अब यो कानुनी रूपमा कसरी चलेको के छ भनेर सबै कुरा हामीलाई जानकारी छैन। त्यो भएको कारणले हामीले एउटा निर्णय गऱ्यौँ वडा अध्यक्षको रोबरमा अब अहिलेसम्म जति टिफर आए ती टिफरलाई फर्किन दिउँ आजको समय राखेर, बाँकी टिफरलाई जेठ 4 गतेको दिनदेखि चाहिँ अनिश्चितकालका लागि बन्द गरौँ भनेर एउटा निर्णय गऱ्यौँ। निर्णयमा चाहिँ हामीले दस्ताखत मात्र गऱ्यौँ, कसैको नाम लेख्यौँ। किन नाम लेख्यौँ भन्दाखेरि योभन्दा अगाडि यस्ता जुन बैठकहरू हुन्थे, मिटिङहरू हुन्थे, यसमा लेखेका नामहरू टाउकेहरू को को छ भनेर टाउके खोज्न थालिन्थ्यो, समाधान गर्न कहिले थालिएन भन्ने त्यहाँ गुनासो आएकाले हामी कसैको सहयोग के अरे कसैको नाम लेख्दैनौँ, हामी हस्ताक्षर मात्र गर्छौँ भनेर हस्ताक्षर गरेर हामीले एउटा निर्णय गऱ्यौँ, वडा अध्यक्षको रोबरमा निर्णय गऱ्यौँ। अनि टोल विकासको लेटर प्याडमा हामीले सूचना टाँस्यौँ, टाँस गऱ्यौँ। त्यसपछि जुन जेठ 4 गते चाहिँ टिफर बन्द भयो, हल्ला हल्ला भयो, सामाजिक सञ्जालमा जुन बन्दका कुराहरू आए, पत्र पत्रिकाहरूमा निस्के। त्यो पछि चाहिँ अब खानीमा काम गर्ने नै कर्मचारी खानीको तर्फबाट चाहिँ अब वार्ताको लागि कुरा हुने भयो। तर हामीले टोल विकास संस्थाले हामीले त्यो बन्द भएकै दिन हामीले बिहान एउटा वार्ता समिति गठन गरेका थियौँ। हामीले टोल विकासको पनि निश्चित मान्छेलाई राख्यौँ भने यो कुरा बाहिर जान्छ, बाहिर गएपछि यो हाम्रो जुन निश्चित घेराभित्र रहँदैन, यहाँ अनेक कुरा हुनसक्छ भनेर एउटा वार्ता टोली बनायौँ 5 जनाको। त्यो वार्ता टोलीलाई चाहिँ फोन आयो, कसमस यसको प्रतिनिधि हुँ, यसको लागि चाहिँ निकास निकालिदिनु पर्यो भनेर कुरा आइसकेपछि अब हामीले चाहिँ सकभर अब सम्बन्धित उद्योगवाला नै आओस् भन्ने चाहना थियो। अब हामीलाई कुनै व्यक्तिगत रिस आरिसले हामीले बाटो बन्द गरेका होइनौँ, हामीले निकास नपाएको कारणले बाटो बन्द गरेका थियौँ। अनि सधैँ बाटो बन्द गर्नु नि उचित होइन, बसौँ न त छलफलमा भनेर हामी 4 गते बेलुका नै छलफलमा बस्यौँ। उहाँहरूसँग छलफलमा बस्यौँ। उहाँहरूसँग छलफल गर्दाखेरि उहाँहरूले आधिकारिकता केही ल्याउनु भएन, वडा अध्यक्ष पनि आउनु भएको थियो। त्यो छलफलमा चाहिँ लास्टमा निष्कर्षमा चाहिँ हामीले उहाँहरूलाई हामी 5 दिनको समय दिन्छौँ, 5 दिनमा चाहिँ तपाईँहरूले कसमसको को छ होइन हेर्ने सञ्चालक या को छ उहाँहरूसँग समय लिएर यो बारेमा चाहिँ मिटिङ राख्नको लागि समय निकाल्नुहोस्, 15 दिनभित्र मिटिङ सञ्चालन गर्नुहोस्। तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् न त, तपाईँहरूले कहाँ बुझाउनुहुन्छ कर? अहिलेसम्म सामाजिक उत्तरदायित्व काम कहाँ कहाँ के के गर्नुभयो? अब यो वन हामीले सुन्न आएको छ, जति वन फडारी भएको छ, एउटा बिरुवा बराबर 25वटा बिरुवा रोप्नुपर्छ अरे। त्यसको लागि कहाँ के गर्नु भएको छ भन्दाखेरि उहाँहरूले आधिकारिक केही जानकारी दिन सक्नु भएन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई त्यो समय दिएर हामी बन्द गर्दैनौँ, हाम्रो बन्द गर्ने मनसाय पनि होइन भनेर हामीले बाटो खुलायौँ। र हामीले बाटो खुलाउँदाखेरि अब अहिलेसम्म एक दशकसम्म त हामी हिलोमा धुलोमा, अब यो गाडीको कम्पन कति हुन्छ, हाम्रा घरहरू थर्केका छन्, त्यो अवस्थामा हामी खेपिरहेछौँ। अब 15 दिन हामी खेप्छौँ, 15 दिनमा तपाईँहरू सम्बन्धित मान्छे ल्याउनुहोस् अनि छलफल गरेर निकास निकालेर त्यही अनुसार गरौँला नि त भनेर हामीले उहाँहरूलाई छोडिदियौँ। त्यसपछिको गतिविधिमा चाहिँ उहाँहरूले तुरुन्त जेसिबीहरू ल्याएर यताउति गर्नुभयो, अलिअलि बालुवा गिटीहरू हाल्नुभयो, अलिअलि बाटो पहिलेको भन्दा केही केही अवस्थामा बने, तर सबैतिर बनेनन्।
सामान्य कामहरू गरे।
कसले आवाज उठायो उसको घर छेउछेउ बने बाटा बन्दै गए। त्यसपछि चाहिँ अब हामीले 5 दिन पर्ख्यौँ, उहाँहरूबाट केही आएन। 15 अनि नआइसकेपछि हामीले 10 गते पालिका हामीले 9 गते फेरि टोल विकासको बैठक बसेर हामी चाहिँ अब यसरी चुप लाएर बसेर भएन, हामीले पालिकालाई ज्ञापन पत्र बुझाउँछौँ, बुझाउनुपर्छ भनेर हामीले ज्ञापन पत्र तयार गरेर पालिकालाई बुझायौँ। पालिकाको अध्यक्ष उपाध्यक्षहरूले अहिले बजेटिङको समय छ, तपाईँहरूको समस्या एकदम जायज छ, तपाईँहरूको विषयमा हामी गम्भीर रूपमा लिएका छौँ, हामी चाँडै नै सर्वपक्षीय बैठक बस्छौँ भन्नुभयो। त्यो ज्ञापन पत्र चाहिँ हामीले मेल मार्फत जिल्ला प्रशासन कार्यालय, डिभिजन वन कार्यालय लगायतका संस्थाहरूलाई हामीले पठाइसकेका छौँ।
स्थानीयका अनुसार अत्यधिक भार बोकेका टिफरका कारण नेपालटार चुहाडे तथा जलजले लालपत्ता कदमा सडक खण्ड क्षतिग्रस्त बन्दै गएका छन्। समुदायले प्रयोग गर्दै आएको कमानदेखि खानीसम्मको 9 किलोमिटर सडक उद्योगले नियन्त्रण गरेको स्थानीयको गुनासो छ। 2 वर्षदेखि वैकल्पिक सडक निर्माणको प्रतिबद्धता पूरा नभएको स्थानीयको गुनासो छ।
जुन बाटामा चाहिँ खाल्टा होइन, खाल्टा हिलो हिँड्न सक्ने अवस्था छैन क्या। मान्छे तपाईँको एउटा टिफर आयो भने साइड दिने ठाउँ छैन। अनि हाम्रो तपाईँको यहाँ जस्तै अब सुत्केरी महिला होलान् होइन, अपाङ्ग होलान्, विद्यार्थी छन्, तिनीहरूलाई चाहिँ हिँड्दाखेरि पनि तपाईँको चाहिँ हिँड्ने बाटो छैन क्या। अब एम्बुलेन्स त्यो बाटो त खानीले खोलेको होइन, जुन अहिले तपाईँको तितिरबोटदेखि लिएर त्यो नौटारसम्म त खानीले खोलेको बाटो नि, त्यो सामुदायिक वनले खोलेको बाटो। अब त्यो बाटो युज गर्दा पनि त्यो बाटोलाई पनि त्यसले व्यवस्थित गर्न सकेको छैन भनेपछि अनि त्यसो गर्दा पनि हामीले एक दशकै हामीले सह्यौँ कि कति सहने, व्यक्ति मोटाको मोटाइ गर्ने, समाज जहिले पनि पछि परेको परेको गर्ने। अनि यो प्रविधिले गर्दाखेरि हामीलाई पनि चित्त नबुझेको कुरा आयो, नभए हामी यो अवस्थामा हामी आउनु थिएनौँ। हामीले धेरै सङ्घर्ष, हामीले धेरै कुरा पनि गऱ्यौँ। अनि आज मिटिङ बस्छु भन्यो, अनि यहाँ जस्तै स्थानीय केटाहरू छन् होइन, स्थानीय केटाहरूलाई चाहिँ तपाईँको चाहिँ अब के अरे स्थानीय केटाहरूलाई जिम्मेवारी दिएछ, उनीहरूसँग केही अधिकार छैन। उनीहरूलाई स्यालेरी समेत तपाईँको चाहिँ कति दिने भने थाहा छैन कि। अनि त्यो मान्छेले हाम्रो के कारबाही के अरे हाम्रो के कुरा सुन्छ? त्यो मान्छे चाहिँ यो कर्मचारी हो कि होइन, कर्मचारीको स्यालेरी चाहिँ अब तपाईँको खाएको छ कि कर्मचारीको स्यालेरी कति हो त्यो पनि थाहा छैन। अनि फलानु भनिदिएको छ, फलानु मान्छेको अधिकार केही पनि छैन। उसको के काम भने कहीँ यसो विवाद भयो भने गएर मिठो गफ गर्ने, मिलाउने, त्योभन्दा विकल्प केही पनि छैन। उनीहरूको अधिकार केही नै छैन। त्यो पनि खासै तपाईँ केही गरे जस्तो मलाई लाग्दैन। धेरैपल्ट के अरे यो स्थानीय युवाहरूलाई चाहिँ रोजगारदेखि लिएर हरेक दिने भनेर पहिला चाहिँ एउटा माइन्टिङ गरेर जुन काम गरियो नि, त्यो पनि केही गरेको छैन। यहाँ चाहिँ के भयो भन्दाखेरि खानी दशकदेखि चल्ने, तर तपाईँको त्यो प्रभावित क्षेत्रको चाहिँ बासिन्दाहरूले चाहिँ धुलो धुवाँ जुन छ नि प्रदूषण, त्यसलाई चाहिँ खासै व्यवस्था धेरै व्यवस्था नै अहिलेसम्म त वास्तै गरेको देखिएन। अनि त्यो भएपछि तपाईँको व्यक्ति चाहिँ तपाईँको मोटाउने देखियो क्या, एउटा व्यक्ति मोटाउने भयो, तर समाज चाहिँ तपाईँको पहिला जस्तो थियो त्योभन्दा अझै तपाईँको चाहिँ विकराल रूप मैले देखेँ। जस्तै तपाईँको यसरी हेर्नुहुन्छ भने अब तित्रीबोटदेखि हाम्रो यो जुन छ नि यो नगरटार जाने बाटोमा जति तपाईँको विद्यालयमा नमुना माध्यमिक विद्यालय जुन छ नि हाम्रो भल्लाडाँडाको, अब त्यो विद्यालयमा हिँड्ने विद्यार्थीहरूलाई तपाईँको बाटोले गर्दाखेरि यतिसम्म अप्ठ्यारो भयो कि उताबाट तपाईँको चाहिँ बजार हुँदै घुम्दै आउनुपर्ने भयो, जुन तपाईँको 15-20 मिनट लाग्थ्यो भने 1 घन्टा जति लाग्ने भयो क्या, त्यो अवस्था छ। अब त्यो कहिले पनि खानीले चाहिँ त्यो वास्ता गरेन क्या।
जुन हामीले चाहिँ यो टोल सुधार समितिको एउटा मिटिङले गर्दा यति गर्दासम्म तपाईँको चाहिँ त्यो एउटा व्यक्ति केन्द्रित मात्रै तपाईँको त्यो बाटो त्यसले बनायो, त्यसले चाहिँ यो सबै सँगमा बनाउनुपर्छ भन्ने चाहिँ उसले खासै तपाईँको चाहिँ त्यसले असर त्यो बनाएन होइन। अब त्यसो गर्दा सरसर्ती हेर्दाखेरि नमुना माध्यमिक विद्यालय पनि एकदम प्रभावित क्षेत्र असर गरिरहेको छ, त्यो विद्यालय पनि केही अहिलेसम्म सहयोग छैन भन्ने कुरो मैले बुझिरहेको छु होइन। त्यसो त्यो हेर्दाखेरि म पनि त्यहाँको अहिले चाहिँ विद्यार्थी शिक्षक तथा शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुँदा पनि हामीलाई चाहिँ के छ त खानीले सहयोग भन्दा खानीले कुनै पनि सहयोग गरेको छैन भन्ने कुरोहरू हेरेँ। तर प्रत्यक्ष प्रभावित क्षेत्र प्रभावित भनेको त्यहाँको विद्यालयलाई पनि धेरै छ। त्यहाँ चाहिँ तपाईँको अब खानीको गाडी जाने होइन, हरनदेखि लिएर धुलो धुवाँ त्यहाँको घाँसहरू जति छ नि तपाईँको एउटा चाहिँ हाम्रो चाहिँ खरबारी भन्छ क्या, खरबारीमा पनि तपाईँको धेरै धेरै खरबारीहरू चाहिँ त ध्वस्त भएको अवस्था छ धुलो धुवाँले गर्दाखेरि। अनि यो खानीलाई हामीले कुरा राख्दा धेरैपल्ट राख्यौँ, धेरैपल्ट आवाज उठायौँ, हुँदा हुँदै अहिले तपाईँको गाउँबाट पनि टिफरहरू चाहिँ गननन हिँडिने, नटेर्ने होइन, एकदम जबरजस्ती गर्ने, बच्चाहरू त अब स्कुल जाने बच्चाहरू पनि हुन्छन् होइन, बाटामा खेलिरहेको हुन्छन्। अब तपाईँको हामीले खानीलाई बाटो एकपट्टि हुँदा हुँदै पनि बिचबिचबाट हिँडिने, नटेर्ने, यहाँको स्थानीय पनि त्यस्तै। अनि खानी पनि हाम्रो कुराहरू नसुन्ने, दबाइदिने। जस्तै मैले केही कुराहरू चाहिँ उठान गरेँ, तर त्यो खानीले के गर्यो भन्दाखेरि ए यो मान्छेलाई त्यत्तिकै पनि भइहाल्छ भन्ने, दुई चारजना मिलेर गऱ्यो, अर्को मान्छेलाई अब रातारात तपाईँको रातारात फकाउने या किन्ने के गर्छ थाहा छैन, त्यो मान्छे साइड लगाइदिने। त्यसरी चल्दै चल्दै एक दशक चल्यो। हुँदा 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 अहिले तपाईँको बल्ल बल्ल हामीले चाहिँ यहाँसम्म आउँदा पनि अहिलेसम्म हामीलाई पत्याएन। हामीले 15 दिनको टाइम पनि दिएको थियौँ, तर खानीले कुनै पनि त्यसको रेस्पोन्स नदिएपछि हामीले आज तपाईँको यो स्थितिमा आउनु परेको छ। अब प्रत्यक्ष खानी प्रभावित क्षेत्रलाई चाहिँ अलिकति आएर सम्बन्धित मान्छेलाई हामीले खबर गरिसकेपछि आएर कुराकानी गर्नुपर्ने हो नि त। अनि हाम्रो माग त त्यस्तो धेरै छैन, बाटो बनाइदे, हामीले पैसा दिए त बनाएन नि, बाटो बनाइदे, स्वास्थ्यमा खेलबाड नगर्दै, बच्चाहरू चाहिँ स्कुल जानलाई गाह्रो भएको छ, बाटो बनाइदे। अब सहयोग केही छैन, सहयोग केही छैन, एक दशक चलाएको छ, चलाएको छ, कमाएको छ, अरू केही पनि मतलब छैन, त्यो कसलाई केही मतलबै छैन के। अनि न सम्बन्धित मान्छे आउँछ, न त्यो कम्पनीको चाहिँ कोही सम्बन्धित मान्छे आउने, अनि नेपालटारको मान्छेहरू भन्ने फलाना अरे फलाना गएर भेट, तिराना भेट भन्छ, उनीहरूको केही अधिकारै छैन। अनि हामीले चाहिँ कसरी कति वर्षसम्म हामीले सहने, भोलि गएर यसो यसो गर्दा गर्दै हामीलाई भोलि परेको असर त यिनीहरूले केही पनि गर्दैनन्। अब पनि हामी चुप लाएर बस्यौँ, यो अवस्थामा चाहिँ अगाडि के अरे बस्दै गयौँ भने त कम्पनीले त पेलेको पेले गर्ने भयो, ऊ मुनाफामा कमाएको कमाइ गर्ने, तर प्रभावित क्षेत्रको मान्छे चाहिँ पीडित भएको भइ गर्ने के। यो अवस्था भएकोले गर्दाखेरि एकदम एकदम यो कम्पनीले पनि अब हामीसँग के अरे एकपल्ट चाहिँ समन्वय गर्नु एकदम अति आवश्यक छ। यदि भएन भने हाम्रो कारबाही अगाडि बढिरहेछ, बढ्दै जान्छ।
यतिबेला उद्योगले भने आफूले कानुन अनुसार सबै दायित्व पूरा गर्दै आएको जनाएको छ। उद्योगका खानी शाखाका भूगर्भविद नमराज सापकोटाका अनुसार उद्योगले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सयौंलाई रोजगारी दिएको र सामाजिक उत्तरदायित्व पूरा गर्दै आएको दावी गरेको छ।
अब अहिले चाहिँ सरकारले नै अब खानीलाई चाहिँ खानी क्षेत्रलाई अब प्रभावितहरूलाई चाहिँ नगरिकन त अब त्यो काम गर्नुपर्ने भनेरै तोकेर बकाइदा सम्झौता गरेर नै काम गरिराखेको हुन्छ र हामीले पनि गरिराखेका छौँ। र अब यहाँमा हिँड्दाखेरि अब खानी क्षेत्रको प्रभावितहरूलाई पर्ने जति पनि मेसिनको आवश्यकता हुनसक्छ, कहिले अब स्कुलमा भवनहरू खार्नको लागि मेसिनहरू माग्नु भएको हुन्छ, कहिले लौ ट्याङ्कर चाहियो भन्नुहुन्छ होइन, ती कुराहरूदेखि लिएर अब खेलकुदका सामग्रीहरू भए, अनि कहिले चाहिँ अब विभिन्न अरू विकास निर्माणका कामहरूमा चाहिँ अब हामीले यहाँबाट गर्ने सहयोगहरू गरिराखेकै पनि छ, किनकि त्यो दैनिक भइरहेको छ। हाम्रो मेसिनहरू चाहिँ यहाँबाट हिँडिराखेको हुन्छ, त्यो गर्दा दैनिक कामहरू त्यो गरिराखेको पनि हुन्छौँ। आज पनि यो अब सबै बनाउँदै यो गर्दै पनि गएको छौँ र यसमा अब यो नजिकको खेतहरूमा कहिलेकाहीँ चाहिँ त्यो कामहरू पर्दा त्यो गर्छौँ। अब गुनासो त अब सबै क्षेत्रमा छ, तर अब अहिले सरकारले नै अब के गर्यो भने यो विभिन्न अब किनकि हर प्रत्येक ठाउँमा चाहिँ अब ढुवानी गर्दाखेरि ठाउँ ठाउँमा गाडीहरू रोकिदिने, छेकिदिने, मेरा मागहरू पुरा भएनन् भनेर व्यक्ति विशेषले चाहिँ कुरा उठाउने गर्न लागि चाहिँ अब यो उद्योगिक व्यवसायीहरू आजित भएर चाहिँ उद्योग व्यवसायीहरूले नै सरकारलाई रिक्वेस्ट गरेर अहिले चाहिँ के भएको छ त भन्दा अब एकद्वार प्रणालीबाट काम गर्ने, किनकि सरकारले एकमुष्ट जति पनि उसले लिएको रकमहरू जे जति छ सामाजिक उत्तरदायित्व अन्तर्गत लिनुपर्ने कुराहरू चाहिँ सरकारलाई दिने र उसले चाहिँ स्थानीय र अथवा यो प्रदेश र स्थानीयसँग समन्वय गरेर उसले कहाँनिर आवश्यकता छ त त्यहाँ चाहिँ देखाएर चाहिँ काम गर्ने भन्नेमा चाहिँ अहिले सरकारी पक्ष पनि लागेको छ र त्यो भइसकेपछि चाहिँ सबैलाई सहज हुने भयो।
भनेर चाहिँ अहिले त्यसरी चाहिँ गएको छ। र अहिलेसम्मको केसमा चाहिँ अब माग भइराखेको आएको ठाउँमा अब यो त अरू जस्तो अब यहाँ नजिकै कटारीमा सौरे छ अथवा मारुति छ, यिनीहरू ठुलो क्षमताको खानी भयो, यो अब सानो क्षमताको खानी भयो र यसले यो खानीमा चाहिँ आफ्नो बलबुताले भ्याएसम्मको चाहिँ भनेको आफ्नो क्षमताले भ्याएसम्मको गरिराखेको पनि छ। जस्तो बाटोमा त्यहाँ पुलहरू देख्नुभयो अब हजुरहरूले अहिले आउँदाखेरि होइन, त्यो मोटरेबल पुल जुन यो दोभानको पुल त्यो पनि गत साल निर्माण सकिएको हो होइन, खानीकै तर्फबाट बनेको हो त्यो। अनि त्यसै गरी अब माथि पनि जस्तो त्यो बिचमा मन्दिरहरूमा कहिले चाहिँ सहयोगहरू आउँछ, प्रायःजसो अब यहाँ चाहिँ त्यो खालको चाहिँ सहयोगहरू भइरहेकै छ।
र पहिलो कुरो चाहिँ यहाँ के सम्झौता भएको थियो एक आपसमा उद्योग र स्थानीय बीच, त्यो नै पारदर्शी भएन भनेका छन्।
हजुर।
त्यो चाहिँ के थियो, कस्तो थियो, त्यो विषयमा के हुन्छ?
अब यसको लागि चाहिँ अब म पनि यता अब अहिले नयाँ नयाँ छु यो ठाउँमा होइन, अब एज अ प्राविधिकको रूपमा काम गर्न थालेको धेरै भएको छैन। र अर्को कुरो चाहिँ अब उहाँहरूले पनि बिचमा पनि हामीसँग पटक पटक छलफलहरू हुँदा त्यो कुराहरू माग भइआएको थियो। अनि हामीले चाहिँ भन्यौँ विभिन्न सम्झौताहरू चाहिँ तपाईँहरूले सडकको विषयमा होस् अथवा खानीको विषयमा त बकाइदा पालिकामा नै हाम्रो रिपोर्ट बुझाइराखेको हुन्छ, खानी विभागमै पनि हुन्छ, त्यहाँबाट लिनुहोस् हेर्नुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको हो। अब सधैँ साथमा बोकेर हिँडिरहने पनि कुरोहरू हुँदैन त्यो डकुमेन्टहरू, अफिसियल डकुमेन्टहरू। र अर्को कुरा सम्झौताको विषयमा पनि हामीले उहाँहरूलाई तपाईँहरू पनि एउटा संस्था बनाएर चाहिँ अफिसियल रूपमा माग भइआएको खण्डमा चाहिँ हाम्रो अफिसमा गएर, हेड अफिसमा गएर चाहिँ त्यो कुराहरू चाहिँ अथवा हाम्रो सम्पर्क कार्यालयको थ्रु चाहिँ लिन सक्नुहुन्छ, हेर्न सकिन्छ भन्ने चाहिँ हामीले कुरा गरेका छौँ। र त्यो उनीहरूलाई चाहिँ त्यो चाहिँ उहाँहरूले मागिआएको खण्डमा उपलब्ध पनि हुन्छ त्यो सम्झौताका कुराहरू।
र पहिलो कुरो चाहिँ यहाँ के सम्झौता भएको थियो एक आपसमा उद्योग र स्थानीय बीच, त्यो नै पारदर्शी भएन भनेका छन्।
हजुर।
त्यो चाहिँ के थियो, कस्तो थियो, त्यो विषयमा के हुन्छ?
अब यसको लागि चाहिँ अब म पनि यता अब अहिले नयाँ नयाँ छु यो ठाउँमा होइन, अब एज अ प्राविधिकको रूपमा काम गर्न थालेको धेरै भएको छैन। र अर्को कुरो चाहिँ अब उहाँहरूले पनि बिचमा पनि हामीसँग पटक पटक छलफलहरू हुँदा त्यो कुराहरू माग भइआएको थियो। अनि हामीले चाहिँ भन्यौँ विभिन्न सम्झौताहरू चाहिँ तपाईँहरूले सडकको विषयमा होस् अथवा खानीको विषयमा त बकाइदा पालिकामा नै हाम्रो रिपोर्ट बुझाइराखेको हुन्छ, खानी विभागमै पनि हुन्छ, त्यहाँबाट लिनुहोस् हेर्नुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको हो। अब सधैँ साथमा बोकेर हिँडिरहने पनि कुरोहरू हुँदैन त्यो डकुमेन्टहरू, अफिसियल डकुमेन्टहरू। र अर्को कुरा सम्झौताको विषयमा पनि हामीले उहाँहरूलाई तपाईँहरू पनि एउटा संस्था बनाएर चाहिँ अफिसियल रूपमा माग भइआएको खण्डमा चाहिँ हाम्रो अफिसमा गएर, हेड अफिसमा गएर चाहिँ त्यो कुराहरू चाहिँ अथवा हाम्रो सम्पर्क कार्यालयको थ्रु चाहिँ लिन सक्नुहुन्छ, हेर्न सकिन्छ भन्ने चाहिँ हामीले कुरा गरेका छौँ। र त्यो उनीहरूलाई चाहिँ त्यो चाहिँ उहाँहरूले मागिआएको खण्डमा उपलब्ध पनि हुन्छ त्यो सम्झौताका कुराहरू।
जस्तो व्यक्ति विशेषले अब झन्झट बनाउने, अब धेरैले चाहिँ अब आफ्नो आफ्नो खालको स्वार्थानुरूपको मागहरू राख्ने अब यस्तो चलनहरू अब अन्त पनि देखिन्छ, यहाँ पनि छ भन्नुभयो होइन।
हजुर हजुर।
तर अहिले उठाइरहेको एउटा माग, टोल विकासहरूले उठाइरहेको माग चाहिँ कस्तो छ त? यो जायज छ या उहाँहरू पनि कुनै अब प्रभावित भएर उठाएको छ? तपाईँले चाहिँ यसो हेर्दाखेरि के देखिन्छ?
होइन, अब त्यति कतिपय ठाउँमा चाहिँ अब हामीले भन्छौँ अब उहाँहरूले चाहिँ कुनै पनि ठाउँमा चाहिँ कलभर्ट बनाइदिनु होइन, अनि त्यसपछि चाहिँ गएर सामान्य खल्सीहरूमा पनि अब अलिकति अलिक ठुलो कोही कोहीले चाहिँ कुनै व्यक्तिले चाहिँ ठुलो आश राखेको जस्तो देखिन्छ। त्यसमा चाहिँ हामीले के भन्छौँ भने पालिकालाई पनि ल्याउँ अनि समन्वयकारी भूमिका गरेर चाहिँ उद्योग र पालिका सँगसँगै मिलेर जाउँ। अनि किनकि अब के छ, कर तिर्छ, प्रदूषण कर भनेर तिरेको छ, प्रत्यक्ष कर भनेर विभिन्न शीर्षकमा करहरू पनि तिरिरहेको छ। त्यो हुँदाखेरि चाहिँ अब उद्योगले चाहिँ आफ्नोले गरेर उसले त माल ढुवानी गरिरहेको छ होइन, गर्छ, सबै यहाँ आफूले मिलाएर त गरेको छ। तर अब पालिकालाई पनि अब एउटा रकम चाहिँ कर तिरिराखेको हुनाले चाहिँ त्यो पालिकालाई पनि बोलाउँ र त्यसरी मिलेर चाहिँ गरौँ भन्ने चाहिँ उद्योगको कुरो छ।
स्थानीय समुदाय उद्योग बन्द हुनुपर्ने पक्षमा छैनन्, तर उद्योग सञ्चालनसँगै वातावरणीय संरक्षण, सामाजिक उत्तरदायित्व र प्रभावित समुदायका अधिकार सुनिश्चित हुनुपर्ने उनीहरूको माग छ। स्थानीय र उद्योग व्यवस्थापक बीच बढ्दो विवादका समाधानका लागि संवाद र प्रभावकारी कार्यान्वयनको आवश्यक देखिन्छ। पूर्ण पुष्टि विशेष रिपोर्ट।